हेलो गाइस, आज चाहिँ आइसकेको छौँ सुशील भाइ र म मात्रै खेल्नको लागि। यो चाहिँ देउरालीको माथिको भाग हो, बगरकोट सेउ। यहाँबाट स्टार्ट गर्दैछौँ। आज भाइले जलवा देखाउँछ है त। सफारीलाई त आनन्दले जितिहालिन्छ यस्तो बाटोमा। ओइ तल्ल दामी बबाल भाइ ल। अँ अँ दामी यार। आमामा ब्याग पनि दुईटा विलले मात्रै पो हान्छ त मा। हैट आमामामा बबाल। ओइ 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 ए लड्नु त लड्दैन तिमी त। हैट बबाल यार। खतराहरूसँग खेल्दाखेरि चाहिँ एउटा के फाइदा हुन्छ भने यस्तो बेतोड कुद्न पाइन्छ, बुरुक बुरुक उफ्रिँदै आफ्नै तालमा यस्तो स्पिड स्पिड खेल्न पाइन्छ गाइज। यो कसम यस्तो स्पिड खेलिरहेछ यो भाइ यति बेला। यो भाइलाई भेट्न मलाई यस्तो हम्मे हम्मे पर्छ नि गाइज। हैट आम्मामा, आज त म त पैसाहरू मात्र किन्छु त, जति बेला पनि पैसा छिनछिन बजेको बजेकै छ भाइ। सफारीलाई टप दियो। आम्मामा कुदेको हेर न बाफ्रे। हेट सक्छ त कसैले, मारेको छ नि यार यो भाइको स्पिडले त। हेट यस्तो सफारी त सर टप दिन्छ। दामी। हेट बबाल स्पिड दामी। मारेको छ नि भाइले। हेत्तेरिका थम्बनेल पनि भरे अब यही भिडियो हालिवरी नयाँ भ्लग हुन्छ यो। दामी। आमामामामामा बबाल। हैट दामी। गयो गयो फेरि गयो। आमामामामा हँ? ए जम जम जम। यस्तो स्पिड खेलेपछि त भाइ ओह्रालो खेल्दा पनि क्या गलिने क्या। अस्ति सती सालेमा खेल्दाखेरि त्यस्तै स्पिड चाहिँ 40 को खेलेको कि, त्यही पनि गलेर बाफ्रे यस्तो तनाव भयो गाइस, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी भ्लगमा दुईजना मात्रै छौँ है गाइस, अरू केटाहरू आज भ्याएन, हामी मात्रै छौँ दुईजना मात्रै। यस्तो स्पिड खेल्यौँ। सर्ट भ्लग थियो, कस्तो लाग्यो कमेन्ट गर्नु होला। कुद्दिउँ कुद्दिउँ, सकिन त आँटो ल। हैट। यो ठाउँमा चाहिँ मेरो भ्लग दुई तिनवटा भइसक्यो। बाटो राम्रो भएको ठाउँमा त हानिराख्नु पऱ्यो नि गाइस, के गर्नु। अब त लगभग धरानको कुनै पनि बाटो बाँकी छैन होला, हामीले खेलिसक्यौँ सबै सबै। त्यही भएर एउटै बाटोमा दुई तिनवटा भ्लग हुन्छ। मोटरसाइकल जस्तो जहाँ पाए त्यही कुद्दैन स्केट, त्यही भएर कन्टेन्ट रेगुलर हुने भयो गाइज। ल गाइज, यो मेरो पछाडि भएको चाहिँ देउरालीमा भएको धरान 5 देउरालीमा भएको भाइरल घर हो। देख्न सक्नुहुन्छ यस्तो दामी डिजाइनको छ नि, वान पिस घर हो यो चाहिँ धरानमै। यस्तो ओह्रालो बाटो थियो, त्यही पनि हामी गलेर फाँक भइसकेको छौँ। भाइलाई पनि पसिनाले पुरै भिजाइसकेछ। ल गाइज, आजको सर्ट एन्ड स्विट भ्लग कस्तो थियो कमेन्ट गर्न नबिर्सिनु होला। अब भेटौँ नेक्स्ट भ्लगमा। भाइ केही भन्नु छ?
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबैले गरिदिनु।
त्यो सबैले भन्छ, अब त्यो बाहेक भन अरू। तिम्रो एक्सपिरियन्स सुनाऊ, बाटो कस्तो थियो?
यहाँदेखि माथिसम्मको बाटो चाहिँ एकदम रमाइलो खालके।
त्यही भएर दुई तिनवटा भ्लग भइसक्यो क्या यही बाटोमा।
अब राम्रो बाटो छोड्नु भएन हामीले पनि।
त्यही भएर एउटै बाटोमा दुई तिनवटा हुन्छ। Thanks for watching, guys. Keep supporting, keep loving. See in the next video.